सही हो। Yo guys, welcome back to my channel. I'm GRG, म गुरुङ र दिनको सुरुवात गरिदिउँ Happy New Year to you everybody बाट। ह्याप्पी न्यु इयर भनिदिनु सबैजनालाई। ह्याप्पी नयाँ वर्ष सबैजनालाई, सबैजनालाई। लगडा हाम्रो आमाले चाहिँ खासै मेसेज दिएन किनकि समयले हाल्यो। लगडा त्यही हो, आज चाहिँ एकदम चाँडो उठ्यो। बाहिरको मौसम हेरेर थाहा हुन सक्छ कति चाँडो उठ्यो भनेर। म कहाँ लगडा लास्ट उसमा छ। बिहान बिहान अब मर्निङ वाक गर्नु जाने, अब टक्क टक्क लाएर म बिचमा बसौँ। Thank you यार। ल ठिक छ। लगडा अब हामी मर्निङ वाक गर्नु जाने। अब बिहानको 6 बजिसकेको छ होइन, 6 बजे होइन दादा। ल जाऊँ। के गर्यो अहिले? चढ्न मुला। लगडा हो, ह्याप्पी न्यु इयर सबैजनालाई। ओए म चाहिँ चेकिङ हो क्या। लगडा हामी चाहिँ अहिले जाँदैछौँ गल्ली गल्ली, किनकि अब साधन छैन, त्यही भएर ट्रायल रोड जाँदै हो, त्यही भएर भित्रभित्र गल्ली गल्ली जाँदैछौँ। किनकि अब हामीलाई त ह्याप्पी न्यु इयर लायो लायो, म चाहिँ स्कुटरलाई पनि नलाओस् भनेर सबैजना यस्तो गल्ली गल्ली आहा। यो सबै भर्खर तिनवटा बुलेट पनि गएको थियो। फेरि यस्तो बाटोहरू चाहिँ एकदम चिनिराख्नुपर्छ है पोखरामा, नत्र एकदम झ्याउ छ मुला साग। त्योबाट छिराउनु पर्ने भाइ यार। लगडा देख्न सक्छ है, लेक साइडको एकदम चलपल यतैबाट छ। यो ठाउँको नाम चाहिँ के हो थाहा छैन होइन, तर चलपल चाहिँ यहीँबाट बहुत डेन्जर छ। मान्छेहरू एकदम धेरै आइरहेको छ होइन। अनि हामी पनि त्यही भएर आइदिएको यहाँ। अनि यहाँ त यस्तै अब हल्का अर्काको ऐना गएर यसो कपाल सपाल मिलाऊँ अनि हल्का झिल्के भएर हिँड्नुपर्छ है। तेरिका लोडो जस्तो देखेको त यार। एउटा देख्न सक्छ मान्छेको भुइँचो लागिसकेको छ। अहिले चाहिँ टाइम रहेको छ कति बजे छ भने चाहिँ 10 बजेर 50 मिनट छ। हाम्रो चाहिँ एक घन्टामा चाहिँ ह्याप्पी न्यु इयर भन्ने हुन्छ। अनि हाम्रो यहाँ चाहिँ होइन, हाम्रो पुलिस प्रहरीहरू चाहिँ एकदम राम्रोसँग खटिरहेको छ, देख्न सक्छ होइन। मायाकुरीहरू सुनाएको को कोलाई मुला साग अनि राम्रोसँग देख्छ। ल ठिक छ केटा, अब हेरौँ। यताबाट चाहिँ बाइक छिर्न दिएको छैन होइन, त्यही भएर उतातिर त्यो उता अघि राखेको थियो नि हामीले, त्यतातिर राख्छ है। अनि मान्छेहरू चाहिँ बाटो बाटो नै हिँड्नु मिल्छ। आइज न यताबाट हिँडौँ बाटोमा। ए यहाँ बसौँ न त बिचमा। लगडा जस राम्रो भनेको चाहिँ अब हाम्रो एउटा कुरा चाहिँ झ्याउ चाहिँ के लाग्छ भने चाहिँ होइन, त्यो इङ्ग्लिस न्यु इयर जस्तो प्राथमिकता चाहिँ दिँदैन कि नेपाली नयाँ वर्षलाई। यहाँको मान्छेले पनि हामीले पनि भन्ने नै पर्छ, मैले पनि। अनि तर किनकि इङ्ग्लिस न्यु इयरमा चाहिँ मान्छेको 3-4 दिनसम्म रैला हुन्छ, नेपालीकोमा चाहिँ एक दिन मात्रै, आज है इभको दिनमा हुने अलिकति रैला, अरू बेला चाहिँ त्यस्तै हो फैया जस्तो हुन्छ क्या। त्यही भएर यहाँ के लेखेको यहाँ म चाहिँ नेपाल हवाई खेलकुद संस्था के हो समथिङ, यस्तोले पनि ह्याप्पी न्यु इयर भनेको रहेछ है। अनि पुलिसको गाडी चाहिँ हिँडिरहेको छ मजाले टक्क लाएर। राम्रो पुलिसको गाडी चाहिँ हिँड्न पाउँदो, ए ट्याक्सी पनि हिँड्न पाउँदो रहेछ यहाँ चाहिँ मजाले होइन, टक्क लाएर। अलिअलि गाडीहरू चाहिँ हिँड्न पाउँदो रहेछ। ओ के हो यो गाडी, यो के हो झर्सो क्या के हो? ए क्रिकेट, क्रिकेट के भयो के भयो? ए यहाँ चाहिँ क्रिकेट खेलाडीहरू पनि हिँडेर आइरहेको छ। क्रिकेट हो सबै। ल ठिक छ। ए माकर नेपाली हो। अँ ओए जित्यो रहेछ यार माछा गोल। आमामामामामा केटा यहाँ भर्खर ट्रफी जितेर आइरहेछ। ओ माका, ओ के को ट्रफी हो यो?
भाइ इन्डिया।
हँ?
इन्डिया।
इन्डिया? आमामा के हो? हेरौँ हेरौँ। ओ इन्डिया T20 ओ national. Very good.
Thank you.
Yeah, who was final? You versus who? India versus who?
Hindi, Hindi.
No, no. Hindi versus who? India versus who at final?
Don't know English?
Final, yeah.
नहीं, English no.
Final में कौन कौन था?
नेपाल और हम।
ओ पेल दिया नेपाल को। ओके बधाई, कङ्ग्रेचुलेसन।
बोल सकते हैं।
लगडा है जितेछ है लगडा, यस्तो पेल्नु दिनु भएन नि केटा हो। हेर्दा नेपाललाई पेलिदियो अरे होइन, ठिकै छ, पेले त पेले त होइन, नपेलेको भए पेले भन्न पाउँथेन। अब त्यही त, अब अर्को टाइम के भन्छ अरे, बेस्ट अफ लक हाम्रो नेपाली युवाहरूलाई है। के गर्नु त अब जितेपछि भन्न पाउँछ होइन केटा, हारी हारी भने पो एउटा कुरा त, अब जितेर भन्न पाउँछ। मलाई केही छैन, नेपालको पेल दिया त है।
केटा फेरि हाम्रो यात्रा सुरु भइसकेको छ। खास चाहिँ हाम्रो दादाको साथी कुरिरहेको थियो हामीले चाहिँ त्यहाँ। संजोगवश जाममा अब गाडीमा हिँड्छ नि त दादाहरू त, अब बाइक चाहिँ स्कुटर भए पो सर्टकट सर्ट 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 गरेर हान्छ त होइन, तर दादाहरू चाहिँ गाडीमा हिँड्छ, त्यसले गर्दा चाहिँ गाडी नकिनेको मैले। न्यु इयरमा आउन ढिलो हुन्छ, फेरि गाडीमा म चाहिँ लेक साइड नपुग्दै ह्याप्पी न्यु इयर भन्यो भने कति मन खस्स हुन्छ मलाई, त्यो बुझ्नुपर्छ क्या। अनि त्यस्तै छ केटा। अनि यो चाहिँ हाम्रो स्टार्टिङ हो क्या अरे, हाम्रो यो चाहिँ के भन्छ अरे हलन्चोक आउँछ यहाँबाट। मान्छेहरू अलिअलि देख्छ, अलिकति उता गएपछि चाहिँ झनै बढी हुन्छ होला। त्यही हो, अरू त केही पनि छैन। ए यहाँ डिस्को लाइट पनि रहेछ, चिकुडुक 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 चिकुडुक। ल केटा यहाँ चाहिँ अनि ह्याप्पी न्यु इयरको दिनमा यहाँ बिहा पनि गरे जस्तो छ, झ्याउ कि झ्याउ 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 बजाइरहेको छ होइन। त्यस्तै छ, यी माहौल चाहिँ तातिसकेको छ ठ्याक्कै। यो चाहिँ हलन्चोकै हो। अनि यहाँ चाहिँ ठुलोवाला उस सिनेमा हल पनि छ। मलाई के हो यो, के के एडभर्टाइज गरिरहेको छ यहाँ, के हो यो? छैटौँ रूपा सिस्टेनी मेला, त्यो मेला सेला रहेछ ल केटा। ल ठिक छ, यता मामाहरू छ यहाँ, हाम्रो प्रहरी, आर्मी, पुलिस, दाई दिदी बहिनीहरू छ होइन, यस्तै छ। अनि यता चलबल भइरहेको छ यहाँ माकुरी, मान्छे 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 मान्छे। ओ मेरो भाइ, thank you मेरो भाइ, ह्याप्पी न्यु इयर।
Happy new year.
भोलि आउँछ यो त। ल ल ठिक छ केटा हो। अब यहाँ हेरौँ, रमिता हेर्दै हिँडौँला होइन, के के भएछ, त्यो पछि संसार जित्न आउनुपर्छ। के गरेको यहाँ मान्छे मान्छे मात्रै हेर्ने अब हामी यहाँ होइन। त्यस यहाँ हाम्रो मामाहरू चाहिँ एकदम राम्रोसँग सर्भिस दिइराख्नु भएको छ, सही हो। केटा अब चाहिँ हामी हिँड्छौँ सुरुमा एकछिन होइन, यताउता रमिता समिता अलिक रमाइलो केही देखेको छ भने हामी देखाउने नै छौँ, देखेको छैन भने चाहिँ त्यस्तै हो। अब एकछिन हिँड्छ, म हिँडेको कति देखाउने त है। घुम्दै फिर्दै हामी फेरि अर्को डान्स नृत्यतिर आइसकेको छौँ। यहाँ पुरा नाचिरहेको छ हाम्रो बहिनीहरू टक्क लाएर। राम्रोसँग देखाउनु पाएन, यहाँ फेरि रोक्यो भने रोक्या रोक्या हुन्छ, त्यही भएर चाहिँ सुरुमा तल हेरेर हिँड्नुपर्छ। यहाँबाट खिच्नु पऱ्यो, यहाँबाट यहाँबाट। ल मा स्पिकरले छेक्दो रहेछ यार। हो रे यहाँनिर। Good dance, good dance, good dance. अब हामी अगाडि जाऊँ।
Big fan है।
Thank you मेरो भाइ।
बिग फ्यान है दाइ।
घुम्दा घुम्दा कन्सर्ट बाहिर पनि आइसक्यो, तर टिकट छैन दादासँग, त्यही भएर भित्र चाहिँ जाँदिनँ होला, जान्न के हान्ने, टिकट सिकट छैन, हग्दाखेरि चाक खोजेर कहाँ हुन्छ त, त्यस्तो भन्ने कुरा भएछ। अब सँगसँगै के छ भने चाहिँ आजको चाहिँ गन्तव्य चाहिँ के भयो भने चाहिँ त्यस्तो नयाँ नौलो केही पनि छैन, झन् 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 त्यो अहिले भन्छ यार त। अब भित्रैबाट देखाउनु नपाए पनि म बाहिरबाट कन्सर्टको झलक देखाइदिन्छु होइन। कन्सर्ट चाहिँ अब बाहिरबाट हेर्दा चाहिँ स्टेज चाहिँ हरिफ देखिरहेको छ कि रोके मासला ट्याक्कै यो मुला साग यो स्ट्यान्ड जस्तो कुरा आयो यार। राम्रोसँग फोकसै गर्दैन त स्टेजमा त यार, के यस्तो यार। अँ यही हो स्टेज, बत्ती नबलेको त के हो के हो जस्तो देख्दो रहेछ।
सजिलो।
ल केटा अब दुनियाँ दुबियाना घुमियो होइन, खासै नयाँ नौलो केही पनि देखिएन। झन् झन् के भएछ भने चाहिँ मान्छे कम कम हुँदै गएछ, पहिलाहरूको उत्साह पहिलाको सालभन्दा झन् घटी झन् घटी झन् घटी हुँदै गएछ। अनि झ्याउला त्यहाँ मान्छे सान्छे देखाउन पनि झ्याउला। जस रमाइलो भन्ने चाहिँ के भएछ भने चाहिँ योपालि चाहिँ जस बाटो बाटोमा चाहिँ त्यो पञ्चे बाजा जस्तो बजाएको थियो कि, यता पनि बजाएको थियो, बिचमा पनि कता बजाए जस्तो लाग्थ्यो, अनि एउटा फेरि उतातिरकोमा बजाएको थियो। त्यो चाहिँ कुनै अलिकति नयाँ लाग्यो कि म पहिला नआएर हो कि याद नगरेर हो, पहिला पनि बजाउँथ्यो बजाउनु त, योपालि चाहिँ अलिकति ह्यापनिङ चाहिँ त्यो रहेछ। अनि बिचमा सेन्टर पोइन्टमा ट्याक्क हाम्रो त्यहाँ दिदी बहिनीहरू चाहिँ नाचिरहेको थियो, दाइ भाइहरू पनि नाच्थ्यो होला, गाउँथ्यो होला, उनीहरूको चाहिँ मैले देखिनँ। त्यही अनि अहिले चाहिँ झ्याउ लाएर अनि एकछिन यहाँ खाए जस्तो गरिदिउँ भनेर हो यहाँ आएको। यहाँ चाहिँ बाहिर चाहिँ अनि यो चाहिँ फ्रेस इलेभेनको बाहिर हो क्या हामी चाहिँ अहिले, ए फ्रेस इलेभेनमा। अनि यहाँ चाहिँ पार्किङ अब सबैजना क्लबतिर होला। अब हामी चाहिँ यसो खाएर घरतिर टप्पु। ल केटा गरिबोका न्यु इयर लाल भाइ गुद्दे गुद्दे।
आफू सक्दैन यहाँ। ल केटा हो, यहाँ के हुँदैछ ल।
ह्याप्पी न्यु इयर यस्तै भयो। अहिले ज्ञान चाहिँ अहिले घर गएर सोध्छु म। केटा, न्यु इयर सुरु भयो सिजलरबाट र यहाँ मान्छेहरूको भुइँचो लागेको छ अब घरतिर जानलाई। केटा, न्यु इयर सियर यस्तै हो, पारा यस्तै हेऱ्यो बस्यो, अब घरतिर गयो अनि सक्यो। ल फाइनली घर आइसकेको छौँ ठ्याक्क रातिको 1 बजे। सो गाइस, त्यही नै थियो मेरो ह्याप्पी न्यू इयर। थाहा छ मलाई त्यस्तो स्पेसल केही पनि थिएन भिडियोमा, त्यही पनि न्यू इयरको दिन भनेर रातिको यसो देखाइदिएको। दिनभरि त सुतेर बसेको थिएँ, राति अलिकति बढी गेम खेलेछ अनि आज चाहिँ मजाले क्याफेमै सुत्थेँ, त्यही भएर खासै स्पेसल केही पनि भएन। त्यही पनि सबैजनालाई ह्याप्पी न्यू इयर, हाम्रो नेपाली नयाँ वर्षको धेरै धेरै शुभकामना दिदी भाइ, के अरे दाजुभाइ तथा दिदीबहिनी सम्पूर्ण मान्छेलाई होइन। आज चाहिँ एकदम राम्रोसँग बोलिदिउँ अन्त्यमा चाहिँ होइन। त्यही त, अनि के भन्छ अरे, त्यही त सोचे जस्तो रमाइलो चाहिँ केही पनि भएन, त्यही पनि यसो हल्का सेलिब्रेट गरिदिउँ न त भनेर उलोलो भाइ र अनि हाम्रो दादासँग गएको थिएँ एकैछिन। त खासै त्यस्तो रमाइलो केही पनि भएन, त्यही पनि धेरै पछि, एक त धेरै पछि गएको थिएँ म लेक साइड पनि। राति चाहिँ म खासै हिँड्दैन कि, तिमीलाई थाहै थाहा छैन, राति म लेक साइड खासै जाँदिनँ, कहिले काहीँ गयो भने छुट्टै कुरा, नत्र म यत्तिको राति चाहिँ त्यो इङ्ग्लिस न्यु इयर पछि डाइरेक्ट अहिले होला यत्तिको राति गएको, नत्र म लास्ट टाइम चाहिँ सम्झिनै पर्छ कहिले गएको थियो भनेर होइन। अनि अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने चाहिँ सबैजनालाई, अब सबैको आफ्नो तरिका हुन्छ होइन, नयाँ वर्ष मनाउने, बर्थडे मनाउने, दुनियाँ दिवाना मनाउने होइन। मेरो तरिका चाहिँ यस्तै थियो, स्विट एन्ड सिम्पल होइन। जे सुरुमा चाहिँ लेक साइड गएको थिएँ त्यस्तो, तर भाइब चाहिँ अलिकति इङ्ग्लिस न्यु इयर जस्तो चाहिँ आउँदै आउँदैन कहिले पनि के, कहिले पनि आउँदैन। योपालि पनि आएन, योपालि त झनै मान्छे पनि कम थियो। एक त त्यो कन्सर्ट चाहिँ हल्का त त्यहाँ पुगेपछि चाहिँ ए कन्सर्ट चाहिँ जानुपर्छ है जस्तो लागेको थियो, तर कन्सर्ट पनि गइएन, गएको भए चाहिँ देख्थ्यो क्यारे होइन, जाँदा नि गइएन। फेरि एउटा कुरा भन्छ है त, अनि यताबाट भन्दाखेरि मेरो तर्फबाट भन्दाखेरि म राम्रो सुन्छु त्यो जस्तो भयो कि कुरा है क्या। त्यही हो। अनि केटा हो, अन्त्यमा चाहिँ अब के भन्ने त नि, केटाहरूलाई फेरि पनि सबैजनालाई बडा के अरे बडा दसैँ भन्न आएको छ मलाई साग। नयाँ वर्षको धेरै धेरै शुभकामना। अनि सबैले आफ्नो जस्तो सुकै तरिकाले मनाए पनि सेफली मनाउनु होला होइन, धेरै जाँड रक्सी नखानु होला होइन, घर टाइममा जानु होला होइन। हल्का म पनि हल्का ढिलो त ढिलै भयो, 1 बजे ठ्याक्क पुगेको थिएँ घर माथि कोठामा, अघि देखाइहालेँ होइन। जस टाइममा जानु होइन, धेरै त्यो ए न्यु इयर हो भन्दैमा त्यो हुने नहुने धेरै खर्च चाहिँ नगर्नु हो, मेन चाहिँ त्यही भन्छु म होइन। Utilize your money wisely, safely होइन। इन्जोय त गर्नुपर्छ, तर इन्जोयको नाममा चाहिँ त्यो अति नै गर्नु हुँदैन के होइन। नयाँ वर्ष त अर्को वर्ष नै आइहाल्छ नि, बाँचिएछ भने होइन, मरेछ भने त त्यस्तै हो, त्यो मार्ने मर्ने कुरा चाहिँ नगरौँ। त्यही हो केटा, जे होस् यस्तै नै थियो, खासै रमाइलो भएन सोचे जस्तो। अनि सबैजना सम्पूर्ण हाम्रो बाहिर बसेको दिदी दाई भाइ बहिनीहरूलाई पनि बडा बडा के बडा दसैँ मात्र भन्न आउँछ यार, त्यही के भन्छ अरे न्यु इयरको धेरै धेरै शुभकामना। त्यही हो केटा, अब त के भन्थ्यो नि अन्त्यमा त यार, अनि त्यस्तै छ केटा। अब आजलाई यस्तै भयो, अब जस्तो सुकै भयो नि यही हो भिडियो न्यु इयरको होइन, त्यही हो। हत्तेरिका, क्या गर्मी बढेछ यार, मा। अर्को के हो भन्न मन लाग्थ्यो, ठ्याक्क बिर्सेँ क्या मैले, के भन्ने भनेर सोचेको थिएँ अघि मैले यार। मासलाई यस्तो हुन्छ कि फेरि मैले सोचेर बोल्न लाग्यो भने कुरै बिग्रिन्छ कि, सबै बिग्रिन्छ। त्यही भएर मुखमा झ्यामझुम आएर बोल्यो भने चाहिँ झ्यामझुम बोलिदिन्छ होइन। त्यही हो केटा। अनि भोलि चाहिँ साँच्चै गिभअवे छ, त्यसमा आइदिनु होला। अन्त भोलि चाहिँ गिभअवे छ एन्टिक ग्यालेरीमा 1 गते। 1 गते त हुन त यो भिडियो भोलि आउँछ यार, अब त्यो के अहिले भनेर नै कामै छैन। त्यही हो केटा, यति भन्दै आजलाई यति नै। सी you tomorrow, बाटो घुमाउरो। अब यस्तै छ केटा, सरी यार, भिडियो खासै त्यो सोचे जस्तो भएन। यति भन्दै आजलाई यति नै। सयो म्याजाक नै। अनि लास्टमा ह्याप्पी न्यु इयर सबैजनालाई, नयाँ वर्षको धेरै धेरै शुभकामना। 2081मा चाहिँ 2080, 51, 2051 सालमा, यो कुरा भन्न बिर्सेको मैले, 2051 सालमा सबैले भनेको कुरा पुरा होस् होइन। सबैजना अब हाम्रो एसएलसीमा दिन लागेको भाइ बहिनीहरूको सबैको A+ आओस्। अनि अर्को कुरा चाहिँ आँटेको कुरा सबै पुरा होस् होइन। अब कति धेरैजनालाई युट्युबर पनि बन्न मन छ होला, स्टार्ट गर केटा हो होइन, कतिखेर के हुन्छ थाहा हुँदैन। अनि अर्को कुरा चाहिँ बाहिर गएको सबैजना मान्छेलाई पनि के भन्छ सफलताको मेरो तर्फबाट धेरै धेरै आशीर्वाद है। लाग्छ कि लाग्दैन त थाहा छैन होइन, त्यही पनि आफ्नै भाइ दाइ सम्झेर होइन मेरो आशीर्वाद लाओस् तिमीहरूलाई पनि केटा हो तथा केटी हो होइन। त्यही हो केटा हो, मेनली चाहिँ सेफ है, सेफ हुने हिँड्ने है। त्यो राति राति पनि कति धेरै राति देखेको थिएँ यार, बिचरा केटीहरू एक्लै एक्लै हिँडिरहेको थियो होइन। अलिकति खतरा हुन्छ कि जति जे भने पनि होइन, केटाहरू पनि ग्रुप बनाएर हिँडिरहेको थियो, कतै झगडा पो गर्ने हो कि भनेर होइन। त्यस्तो चाहिँ नगर केटा हो, युवा जोस हो, जोस हल्का कन्ट्रोल राख्नुपर्छ। यही उमेरमा हो धेरै रक्सी खाने, खराब सङ्गतमा लाग्ने होइन। तर खराब सङ्गतमा लाएर केही पनि हुन्न, आफूले नखाइदिएपछि न जे पाए त्यो काम नगरेपछि कसैको बाउको केही लाग्दैन होइन। त्यही हो केटा, अन्त्यमा चाहिँ सबैजनाको फलोस् फुलोस् राम्रो होस्। सही हो म्याजाक नै।